पानीले बाइक त छ्याप्पै भिजाइदियो हो।
कुछ करना पड़ेगा भाई।
त्यो छोपछाप पार्नुपर्छ। के चाहिँ आइडिया लगाउँ हो, पानीले त सिट त सब बिगार्छ हौ। Hello good morning guys. Plastic काट्नुपर्छ। प्लास्टिक त यसको मुनितिर कहाँनिर राखेको थिएँ? यहाँ छ। यसलाई यो चाहिँ अब सिटको माथि, यसलाई चाहिँ अब सिटको माथि छोप्नुपर्छ। बाइक चाहिँ पुरा नछ्याप्पै भिज्यो कि। यो प्लास्टिकलाई चाहिँ यहाँबाट काट्यो भने ठुलो हुन्छ। यो यसलाई चाहिँ यहाँबाट काटिदिउँ त सिटको माथि छ्याप्पैबाट। सिट त भिज्नु भएन नि, सिट भिज्यो भने के हुन्छ भने तपाईँको त्यो सिटको रेक्सन छिट्टै कुहिन्छ हो, फेरि त्यसको कलर पनि उठ्छ। अब केही न केही आइडिया त लाउनै पऱ्यो। यो बाइकसँग बाइक छोप्ने बाइक कभर त दिएन हो। यतापट्टि चाहिँ यत्तिकै राखिदिन्छु है, हो यत्तिकै राखिदिन्छु। अब यसो गरेर चाहिँ यसरी खप्पो ओढाएर यसो गरेर यति ठिकै यस्तै हो। बाँकी हो मेरो भयो डन। छोपिदिइहाल्नुपर्छ च्यापचुपै। हिजो राति खाना पनि यहाँ रहेछ, यसले बाइक पुस्नुपर्छ। हिजो राति बसेर पनि यत्तिकै छ, तेरिको ढिलो भइसक्यो। त्यस्तो डरलाग्दो त होइन, सिमसिम सिमसिम पर्दै रहेछ, तर पनि छोपिराख्नुपर्छ। नयाँ भएर होला कि अलिकति मैला देखेँ कि त पुछिहाल्नु मन पर्दो रहेछ। छ्याप्पै भिजेछ नि हौ, यस्तो मजाले छोपिराख्नुपर्छ। अरू त केही छैन कि, मेन चाहिँ सिट हो। बसेर हिँड्दाखेरि पनि त बिच छैन गाइस। मैले चाहिँ आइडिया लगाएँ है, प्लास्टिक चाहिँ धन्न थियो, यो नकाटेको राम्रो हुन्छ, टक्कै यहाँ छोपिदियो। यो टक्कै यसरी हो। Yes yes very good idea, दामी भइगयो त। भित्र एउटा क्लिप पनि छ। ए अँ दामी भयो, टक्कै दामी भयो त हो।
लु हेर्नुहोस् त अन्त चिटिक्कै देखिएन त बाइक। ओम तारे तुतारे तुरे सोहा, ओम तारे तुतारे तुरे सोहा, ओम तारे तुतारे तुरे सोहा। आज तारिक 8 मार्च 2025 शनिबारको दिन हाम्रो जति पनि पहाड तराईमा बस्ने नेपाली भाषा बोल्ने गाउँले दाजुभाइहरूले वर्षमा एकपल्ट मनाउने सांसारी पूजा दिन हो र म आज त्यो सांसारी पूजामा जाँदैछु। हेर्नुहोस् भिडियोलाई पुरा, सांसारी पूजा के हो भन्ने कुरा आज फर्स्ट टाइम युट्युबमा डिस्कभर गर्दैछु।
अरे यो को को बोल बोकेर हिँड्ने?
हिमालय रिजनमा जन्मेर खेलेर हुर्केको पहाडी गाउँले दाजुभाइहरूको पुरानो नोमेडिक परम्परा हो यो, जसलाई म आज तपाईहरू समक्ष डिस्कभर गर्न जाँदैछु।
सर भाइले पूजाहरू चाहिँ राम्रो गर्नुहुन्छ हौ।
यसलाई यसो सम्झना गर्दै देवी देउरालीलाई आजको दिन।
हुन्छ
संसारी भन्नुको अर्थ नै अब संसारभरि नै सबैलाई दुःख पीडाले घेरेको होला, के कसो भइरहेको छ होइन, कति रुगा मार्गी हुरी कस्तो कस्तो संसारमा चलिरहेको छ, यो कुराहरूलाई नै आज सम्झेर सबैले आफ्नो आफ्नो नाम गरी घरबाट आफ्नो आफ्नो सरसामान लगी सामग्री बोकी अनि जङ्गलमा यसो सबैजना भेटघाट पनि हुने, दुःख सुख गफ पनि हुने।
अहिले अंश भाइ र म चाहिँ कहाँ गएको हो?
संसारी पूजा।
संसारी पूजामा। संसारी पूजामा चाहिँ के हुन्छ अरे, अन्डामा झोकाना हेर्छ, थाहा छ तिमीलाई?
म फर्स्ट टाइम गएको, फर्स्ट टाइम गएको।
तिमीले त हेर्नु पाएछ, म यत्रो बुढो भएर त मैले त फर्स्ट टाइम हेरेको। हाम्रो बाउ आमाहरूले पठाउँदैन थियो, हाम्रो बाजे बोजूहरूले पठाउँदैन थियो होइन, ठुलो मान्छे जान्थ्यो होइन। त्यहाँ जानेहरू सबै भोकै गएको छ
मामा आएर केही नखाएर जानु भन्यो नि मलाई।
हो र? अच्छा, के गर्नु हुँदैछ हौ दाजु? ए भाइ पो रहेछ, पछाडिबाट त म त दाजु भनेको त अगाडिबाट हेर्दा त सानो कलिलो भाइ पो रहेछ। के टिप्नु भएको यो?
सिमराई हो।
आमामामा सिमरायो त पुरा उम्राएछ है यहाँ।
यहाँ एकदम गोडगाड गरेको रहेछ कि यसो अलि प्रेसरको लागि हौ यो।
ए अँ ए पूजामा गयो भने जाँदैन नि त? पूजामा जाँदैन?
तपाईँको ब्लग हेरेको मैले।
ए हो, good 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 good. खै त हेलो भन्दैन रहेछ त अन्त।
हेलो।
तिम्रो नाम चाहिँ?
आसना तामाङ।
आसना तामाङ। ए पूजामा जाँदैन?
जानु आँटेको।
अंश भाइ कहाँ गएको रे पूजा? ए हेलो भनिदेऊ न त अन्त। ल जाउँ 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 जाउँ, ल जाउँ जाउँ।
यो हो नान्डोक मातलेबुङ गाउँ। अनि मसँग गाउँको नानीहरू पनि छ। हामी सबै यो गोरेटो उकालो ओह्रालो गर्दै त्यो संसारी पूजा मनाउने जग्गामा जाँदैछु। हेर्नुहोस् भिडियोलाई पुरा।
ए गुड मर्निङ है। त्यो छ नि, त्यो अन्डाहरू चाहिँ कहाँ पुऱ्याउनु पर्छ हौ?
हाम्रो सिक्किम चाहिँ अर्ग्यानिक स्टेट हो भनेर थाहै होला तपाईँहरूलाई। त्यस कारणले गर्दा आजको भिडियो पनि pure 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 only organic होइन। यो सांसारी पूजा चाहिँ अब हाम्रो जति पनि अब गाउँले दाजुभाइहरू सबैलाई थाहा भएकै कुरा हो। सांसारी पूजा सालमा एकपल्ट मनाइन्छ, तर यो संसारी पूजालाई चाहिँ भिडियो खिचेर युट्युबमा चाहिँ सायद यो मेरो भिडियो नै फर्स्ट टाइम होला। जान्नु चाह्यो भने चाहिँ भिडियोलाई अन्तसम्म हेर्नुहोस्। यो पूजाको अर्थ चाहिँ जहाँसम्म मैले बुझेको छु कि हाम्रो फोरफादरहरूले जङ्गली भन्थ्यो, सिकार सिकारी भन्थ्यो, नाग नागिन भन्थ्यो, उँभौली उँधौली भन्थ्यो। यो सबै कुरालाई चाहिँ आज मनाउने अनि जनाउने दिन हो। अनि यो जुन चाहिँ चल्दै गरेको सालमा चाहिँ अब गरम महिना लाग्नु आँटेको छ, अन्न धान पानीहरू फल्ने समय हो र सबै कुरा राम्रोसँगले फलोस् भन्ने कामना गर्दै यो पूजालाई मनाउने गरेको हो। र यो हाम्रो फोरफादरहरूको एक प्रकारले भनौँ भने सालमा यसो बसेर रमझम गर्ने, दुःख सुखको गफ गर्ने समय पनि हो। त्यसैले यो पूजालाई हामीले पनि मनाएर ल्याउनुपर्छ।
ठाउँ पनि त जग्गै रहेछ नि त, माथि रहेछ नि त स्वर्ग जस्तै। नमस्कार मामा है, सबैजनालाई गुड मर्निङ छ है।
फाइनली म त्यो जग्गामा आइपुगेँ। अब हेरौँ।
कोइला लगाइदिँदा हुन्छ होला है।
अब चाहिँ भने गाइज यो पूजा आरम्भ हुन जाँदैछ। यो पूजाको विधिमा लाग्ने सामग्रीहरू सबै ठिक ठिक छ कि छैन भनेर विचार गर्नुहुँदैछ हाम्रो बुङथिङले। यो सांसारी पूजा चाहिँ गाउँको समाजले मिलेर गर्ने पूजा हो। यसमा चाहिँ सबैले घरबाट अन्डा, चामल, धुप बोकेर आउनु पर्दो रहेछ र अन्डामा चाहिँ आफ्नो आफ्नो नाम लेखेको हुनु पर्दो रहेछ। अनि अन्डाले चाहिँ दुईटा काम गर्दो रहेछ, त्यसलाई मैले अन्तमा भनेको छु।
अन्स आऊ, अन्स दोर्जे होइन कि यहाँ अर्कोमा हालिदिन्छु।
हामी पूजाको अन्ततिर आइसकेको छ। अब अन्डाको विधि सुरु भएको छ। भिडियोलाई राम्रो ध्यानसँगले हेर्नुहोस् त, यो अन्डा फुटाउँदै त्यहाँ के गर्दैछ।
यति भुट्यो मै पो आएछ।
यदि तपाईँले बुझ्नु सक्यो भने सम्झिनुहोस् तपाईँको आइक्यू खतरा छ।
फर्स्ट क्लास, यसको कलर पनि डिफ्रेन्ट पो देख्यो है।
यो टिसी हो कि टी हो? यो टी हो कि को हो? को छ टी टी लेखेको?
टासी छिरिङ टासी लेप्चा।
त्यो माथि त्यो खाजा छ नि, बिस्कुटहरू छ नि, माथि झुन्डाइरहेको छ, त्यो लिएर आइज प्लास्टिकको।
तार्केको तार्के लेप्चा रहेछ नि।
यो कसको अन्डा यो फुटेको छ? ओ लेप्चा अरे को? औँदी लेप्चा होला।
ए अँ पर
होइन खिर यहाँ अर्कोमा हालिदिन्छु। होइन खिर यहाँ अर्कोमा हालिदिन्छु। अँ छ यो प्लास्टिक।
हामी सबैजना बुङथिङद्वारा आशीर्वाद र टीका लिँदै अन्डाको दुईटा फाइदा के थियो भन्ने कुरा म तपाईहरुलाई बताउन जाँदैछु। एक नम्बर, अन्डाले जब फुटाएर हेर्दा अन्डामा दाग भेटियो भने केही नराम्रो हुने संकेत र अन्डा साङ्लो छ भने राम्रो हुने संकेत। अनि त्यो भयो एउटा फाइदा। अनि दोस्रो फाइदा, त्यो फुटाएको बस्तीको लोकल प्योर घरमा पालेको कुखुराको अन्डालाई हामी सबैजनाले मजाले भुजिया बनाएर प्रसादको रूपमा खानुपर्ने, त्यो भयो दोस्रो फाइदा।
हो नि,
अब पूजा गराउने मान्छे नै खतरा क्या, के भन्छ अब खजन्ते नै खतरा, अब खजन्ते नै खतरा।
खजन्ते नै खतरा।
थालेको यसो कुन चाहिँ सालदेखि थालेको अलिकति
यसो
अब यता सिनियरकोबाट अब हाम्रो इन्ट्रोडक्सन।
लो यो अब यहाँ आसाङ्गेबाटै सुरु गरौँ। आसाङ्गे आसाङ्गे होइन, बोल्नु पारा किन चाहियो? लो दावाले दिनु पर्यो। आजको सांसारिक पूजा चाहिँ
अब यो आजको सांसारिक पूजा भन्ने चाहिँ अब हाम्रो यो खास अब यो चाहिँ हामीले नेचर वर्सिप भन्छ है। यो अब हामीले एउटा नेचरलाई गरेको है पूजा।
अच्छा अच्छा।
अब हावा अब हामीले हावा पानीहरू हामी अब है गाउँ बस्तीमा बसेर हामी सागसब्जी के केहरू रोपेको हुन्छ।
म उठ्दा हुन्छ नि। एकजना यो लुते अङ्कललाई पनि दिनु ल, घरमा लुते अङ्कल घरमा।
अब यो सिजनमा हामी मकैहरू है, मकैहरू छरेको हुन्छ, अन्त पानीहरू आउँदैन।
अँ त्यहीँ एउटा दिनु नि ल निकालेर।
त्यसको लागि चाहिँ हामीले यो सांसारिक पूजा है, हाम्रो अब नेचर वर्सिप भन्छ है। अब पानीहरू आइदियोस् है, हाम्रो बारीमा जति लगाएकोहरू राम्रोसँगले आओस्। अब यो पूजा चाहिँ त्यसकै लागि अब है, म त्यति भन्छु, त्यसको लागि हो।
अनि एउटा अर्को,
अनि हाम्रो यो पूजा चाहिँ हामीले अब यो हाम्रो इस्टाब्लिस चाहिँ कहिलेदेखि भएको भन्दा चाहिँ हाम्रो यो 1999देखि है, देखि हामीले थालेको, अहिले 2025सम्म गर्दा अझै हामी गर्दै जान्छौँ यो पूजा मजाले यसरी नै। ल thank you.
अनि अझै एउटा कुरा सोध्नु थियो। त्यो जुन चाहिँ हामीले अब जस्तै अब पूजामा अब जति पनि आउनेहरूले चाहिँ अब चामल अन्डा लिएर आउनुपर्छ।
लै लै लै
अनि त्यो अन्डालाई चाहिँ अब बुङथिङले फुटाएर त्यो जब त्यो हेर्छ त्यसमा त्यो जस्तै दाग कालो रातो भेट्दा चाहिँ त्यसको चाहिँ के त्यसले चाहिँ के बुझाउँछ?
लै लै। त्यो चाहिँ अब है, त्यो अन्डाहरूमा अब त्यो अब घर घरबाट आफ्नो आफ्नो हेड अफ the फ्यामिलीको नाम लेखेर ल्याउँछ है। अन्त बुङथिङले जब त्यो फुटाएर हेर्छ।
यसो
र एकदमै आज्ञाको हाम्रो आज्ञापेटीको चाहिँ एकदमै च्यानललाई सब्सक्राइब लाइक गरिदिनुहोस् होला।
हजुर
एकदमै राम्रो भिडियो बनाउनुहुन्छ हाम्रो गाउँको आज्ञा, एकदमै राम्रो राम्रो हाम्रो गाउँको
हजुर
ल
जे जे भयो पूजाहरू भयो आज्ञाले अपडेट दिनुहुन्छ।
ल
So please subscribe and like.